युएईमा ड्रोन आक्रमणमा परी गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु। संयुक्त अरब इमिरेट युएईमा भएको इरानी ड्रोन आक्रमणमा परी गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको पुष्टि भएको छ। भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ स्थित ठाटी निवासी श्रेष्ठको निधनबारे अबुधाबी स्थित नेपाली दूतावासले परिवारलाई जानकारी गराएपछि पुरै गाउँ शोकमा डुबेको छ। दूतावासका अनुसार अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थल आसपास ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा श्रेष्ठको ज्यान गएको हो। युएई परराष्ट्र मन्त्रालयबाट प्राप्त आधिकारिक सूचनाका आधारमा घटनाको पुष्टि भएको दूतावासले जनाएको छ। श्रेष्ठका बुवा चामबहादुर श्रेष्ठले शनिबार साँझ मात्र छोरासँग भिडियो कलमा कुराकानी गरेको बताएका छन्। आइतबार भने छोराका साथी मार्फत भागदौडका क्रममा मोबाइल हराएको र खुट्टामा चोट लागेको खबर आएको थियो। मोबाइल हरायो भनेपछि सम्पर्क हुन सकेन, के भयो भनेर चिन्तामा थियौँ, उनले भने। सोमबार बिहान दुखद खबर आयो। दिवस एक वर्ष अघि दसैँ मनाएर रोजगारीका लागि युएई गएका थिए। उनी त्यहाँ मिडल इस्टल कम्पनी मार्फत सेक्युरिटी गार्डको रूपमा कार्यरत थिए। सरस्वती माविबाट माध्यमिक तहको अध्ययन पुरा गरेपछि उनी 4 वर्षदेखि युएई नेपाल आवत जावत गर्दै आएका थिए। परिवारका अनुसार यसपटक छुट्टीमा घर आएपछि विवाह गर्ने योजना बनाएको थियो, तर उनको त्यो सपना सबै युएईमै विलयन भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली।